यसको मतलब परिस्थिति फरक पर्यो भने कुनै पनि बेला सांसदको अवधि सकिन सक्छ, सरकारको समयावधि सकिन सक्छ। पार्टी मजबुत भयो भने हाम्रो लक्ष्य पुरा गर्नको निम्ति हामीले निरन्तर काम गर्न सक्छौँ। त्यहाँतिर बढी उद्वेलित भएर काम गर्नुपर्ने आवश्यकता छ। र म अनुरोध के गर्न चाहन्छु भने यहाँ सङ्गठनका धेरै साथीहरू हुनुहुन्छ, जिल्ला सभापतिज्यूहरू पनि हुनुहुन्छ। अब सबैजना जिल्लामा फर्केर एकलट अहिलेसम्म जति दुःख गऱ्यौँ गऱ्यौँ, यो दुःखलाई अझ बढी निरन्तरता दिँदै स्थानीय निकाय, स्थानीय सरकारसम्म चाहिँ हाम्रो पहुँच स्थापित गरे समग्र राज्य सत्ता प्राप्त गरी आम नागरिकको भाग्य भविष्य परिवर्तनको निम्ति माथिदेखि तलसम्म काम गर्नुको एउटा वातावरण बनाउनेछौँ र त्यही अनुरूप हामी काम गर्नेछौँ भन्नेतिर हामी लाग्नुपर्ने हुन्छ। त्यहाँतिर लाग्नुको लागि पनि म हार्दिक आभार व्यक्त, हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले जितेका होइनौँ, जिम्मेवारी मात्रै प्राप्त गरेका हौँ। त्यसैले जिम्मेवार हुनुपर्नेछ, जिम्मेवार तरिकाले आफ्नो भूमिका पनि निर्वाह गर्नुपर्नेछ। अहिले धेरै साथीहरूले म त के भन्छु भने माननीय माननीय भन्छ, माननीय हुने बेलै भएको छैन। मान्ने गरी काम गरे पछाडि मात्रै माननीय हुने हो। र हामीले हाम्रा सांसदहरूलाई सांसदै भनेर सम्बोधन गर्न सक्यो भने।